होइन, खुमन सरले गाउँदा राम्रो हुन्छ।
दर्शकबिन, आज निकै रमाइला रमाइला कुराकानी लोक तथा दोहोरी गायक खुमन अधिकारी र टिकटकमा अत्याधिक रुचाइएका कलाकार, कमेडी कलाकार मनोज घिमिरेको साथमा तपाईँको माझमा हामीले उपस्थित गराइसकेका छौँ। भिडियो विशेष खालको छ, अन्तिमसम्म हेरेर साथ दिनुहोला।
फरक भएको हो।
हजुर।
पहिला अडियो प्लेयर हुन्थ्यो, हामीले गाएका गीतहरू अडियो किनेर फोटो देखेर खुमन अधिकारीले गाएको रहेछ भनेर किनिन्थ्यो, किनेर अनि क्यासेटमा बजाइन्थ्यो भने अहिले त्यस्तो छैन, त्यो एकदम टेक्निक चेन्ज भयो।
हो। हजुर।
हे सबजनाले यही कुरा गरे, तिम्रो मेरो जोडी खुब मिल्छ रे, भकारीमा धन छ।
लाखौँ तारा उज्यालो जुनकै छ, बिर्सौँ भन्छु सम्झना उनकै छ, मनको देउतैले।
खास गरी चाहिँ तपाईँको अहिलेसम्म कति जति पुग्यो होला सर एउटा अनुमानित गीतहरू?
आइछ माया बारीकै ओढी, बल्लै भेट भो पुरानो लाल जोडी। ए आइछ माया बारीकै ओढी।
राष्ट्रका लोकप्रिय गायक सर्जक खुमन अधिकारी र टिकटक भाइरल मनोज घिमिरेको साथमा आज हामी उपस्थित भएका छौँ। यतिन्जेल दुवैजनालाई स्वागत गर्न चाहन्छौँ।
हजुरलाई Mohan sir स्वागत छ।
Thank you, thank you so much.
सबैलाई नमस्कार।
सुरुमा म खुमन सरसँग जान्छु।
हजुर,
जुन गीत सङ्गीतलाई चाहिँ लामो समयदेखि हजुर चाहिँ चिर परिचित भएर आउनु भएको छ, खुमन अधिकारी भनिसकेपछि साना बालापनदेखि लिएर वृद्ध वृद्धालेसम्म चिन्दै आउनु भएको छ र मनोज सरसँग साथमै हुनुहुन्छ। आज चाहिँ टिकटकमा विशेष गरी भाइरल हुनुभएको। तपाईँले सुरुमा चाहिँ तपाईँसँग मैले एउटा क्वेसन गर्न चाहन्छु, जुन यो गीत सङ्गीतको सुरुवात गर्दाखेरि चाहिँ कति समयदेखि सुरुवात गर्नुभएको थियो होला?
म कति वर्ष, आजभन्दा 12 वर्ष अगाडि हो, ठ्याक्कै 12-13 वर्ष भयो म यो क्षेत्रमा औपचारिक रूपमा लागेको।
12 वर्ष अगाडि है।
त्यही हो। अब 13 म चलेको चाहिँ 12 वर्ष भयो।
कुन गीतबाट सबैभन्दा सुरुमा चल्नु थाल्नु सर?
मनको देउतैले, हाम्रो राजकुमार बगर दाईको एल्बम हो यो मनको देउतैले, त्यो गीतबाट चाहिँ अलि अगाडि बढ्यो।
मनको देउतैले सुरुमा। हजुर हजुर, सुरुमा यसैबाट जाऊँ न सर है, यही गीतबाटै। मनोज सरले थपिदिनुहुन्छ अनि मनोज सरसँग जोडिन्छ।
मनोजलाई गाउन आउँछ।
म गाइदिउँ, म गाउँ।
होइन, खुमन सरले नै गाउँदा राम्रो हुन्छ सुरु।
लाखौँ तारा उज्यालो जुनकै छ, बिर्सौँ भन्छु सम्झना उनकै छ, मनको देउतैले। नरौ भन्ने हजारौँ भेटियो रह्यो एउटैले।
मनोज सर आज एकदमै अग्रज व्यक्तिसँग हुनुहुन्छ।
गाउनै सकिँदैन दाइसँग।
मनको देउतैले भन्दाखेरि जुन गीत आएको थियो त्यो बेलामा चाहिँ घाँसपात गर्दाखेरि, कुटो कोदालो गर्दाखेरि निकै नै गुन्जिरहेको गीत।
हजुर,
तपाईँ चाहिँ कति वर्षको हुनुहुन्थ्यो त्यतिखेर?
सायद म एकदमै सानो थिएँ होइन, एकदमै सानो थिएँ होइन।
नाङ्गै हिँड्नु।
दाइको मनको देउताले भन्ने गीत आउँदा त सायद म यस्तै 5-6 कक्षातिर पढ्थेँ होला कि, पहिल्यै 5-6 कक्षामा पढ्थेँ होला।
त्यो बेला नाङ्गै हिँड्थ्यो, अहिले गेडापात लाउनु भएको छ भन्नु पऱ्यो क्या यहाँ।
तपाईँ चाहिँ जुन यो गीत बढी मात्रामा चाहिँ के काम गर्दाखेरि गुनगुनाउनु भयो?
स्कुल जाँदा मेरो त प्रायः पहिला त्यो वाकम्यान हुन्थ्यो नि गाउँघरमा, त्यो क्यासेट हालेर बजाउने के, त्यस्तो वाकम्यानको जमानामा समेत दाइको चाहिँ अडियो क्यासेट हामीले किनेर बजाइन्थ्यो के त्यति बेला होइन।
हजुर हजुर हजुर।
त्यो एकदमै आज दाइसँग बसेर यसरी बोल्नु सपना जस्तो लागिरहेको क्या आज।
कसले सोच्नु भएको थियो खुमन सरसँग चाहिँ भेटेर जुन त्यति बेला गीत सुन्नेको अवधिमा
नै, मैले कल्पनै गरेन कहिले पनि होइन, दाइसँग यसरी बसेर मिडियाको अगाडि बोल्न पाउँछु भन्ने यो मेरो कुनै कल्पनाभन्दा बाहिरको कुरो हो कि। सायद यो मामिलामा एकदम लक्की ठान्छु आफूले आफूलाई होइन।
है?
सायद म जस्ता धेरै लाखौँ होलान् दाइसँग भेटेर बोल्न चाहने होइन, फोटो खिच्न चाहने, तर यो मामिलामा चाहिँ दाजु म एकदम लक्की छु।
पक्कै पनि।
Thank you so much.
खुमन sir, तपाईँका फ्यान फलोवर्सहरू भनेर भन्ने हो भने त होइन कुरै गरी साध्य छैन, जुन तपाईँका यति धेरै तपाईँलाई मन पराउनु भएको छ, तपाईँको आवाजलाई, तपाईँको स्वरलाई विशेष गरी होइन, जुन आजसम्म चाहिँ तपाईँका गीतहरू चाहिँ होइन जुन मनको देउतैबाट चाहिँ तपाईँ एकदमै विशेष गरी चर्चामा आउनुभयो, त्यस लगत्तै चाहिँ धेरै एल्बमहरू पनि चर्चामा आइसकेका छन् होइन।
हजुर,
हामीहरू पनि साथ साना साना छँदाखेरि पनि तपाईँका गीतहरू गुनगुनाउँथ्यौँ होला, हामी जस्तै अरू पनि धेरै हुनुहुन्छ तपाईँका फ्यान फलोवर्सहरू सानैदेखि अहिलेसम्म तपाईँका गीतहरू गुनगुनाउँदै आउनुभएका। खास गरी चाहिँ तपाईँको अहिलेसम्म कति जति पुग्यो होला सर एउटा अनुमानित गीतहरू?
9000 ओभर
9000भन्दा माथि पुगिसक्यो।
रेकर्डिङ चाहिँ 9000 ओभर भयो होला।
हजुर, ठिकै छ। आज चाहिँ तपाईँको एउटा तपाईँको फलोवर्स फ्यान एकदमै फ्यानको साथमै हुनुहुन्छ, विशेष गरी पछिल्लो समयमा टिकटकमा भाइरल भएको जुन पछिल्लो समयमा चाहिँ बजारमा आएको गीत चाहिँ कुन छ सर?
आज मात्र रिलिज भएको मेरो माया, म शिव हमालले लेख्नु भएको शब्द जुन नारा नारा म आफूले गाएको छु।
हजुर हजुर हजुर,
हाम्रो तिनजनाको सहकारी, जुन पहिला पनि हामीले आँसु पुस्दैछु, भकारीमा धान्छ हामी सँगै गरेका थियौँ तिनैजना मिलेर। अनि त्यसले गर्दा भर्खर आज मात्र रिलिज भएको गीत मेरो माया भन्ने चाहिँ बजारमा आएको।
थोरै गुनगुनाइदिनु नि सर।
यसको दोस्रो टोका।
हजुर।
आइछ माया बारीकै ओढी, बल्लै भेट भो पुरानो लाल जोडी। ए आइछ माया बारीकै ओढी, बल्लै भेट भो पुरानो लाल जोडी। पिली पिली पालैमा दियो मेरो माया यतिन्जेल कहाँ थियो,
आहा।
मेरो माया
माया यतिन्जेल कहाँ थियो।
दाइसँग यो गीत अब
मनोज सर, यो गीत तपाईँले गाउनुहोस् त। आज अग्रजसँग हुनुहुन्छ, आज तपाईँले गाउनुहोस् त।
भर्खरै सुन्यो, अघि रुमबाट आउँदा नि सुनेको हो, तर ठ्याक्कै क्याच भएन।
हजुर,
त मनोजले यसमा टिकटक चाहिँ बनाएको छैन होइन?
तर दाइको एकदम अब गएर त्यो म ड्राफ्टमै राखेको छु होइन।
होइन मनोज सरलाई चाहिँ कारवाही गर्नुपर्छ, किनभने
मनोजलाई फेरि यो गीतको टिकटक बनाएर कुन चाहिँ जङ्गलमा जानु
होइन, खुमन दाईको गीतमा टिकटक बनाउन मलाई कहिले भन्नै पर्दैन के, दाईको गीतमा धेरै गरेको। ए थाहा छैन थाहा छैन, ए नडराउ माया कोरोना छैन, यसमा पनि धेरै गरेको छु मैले होइन।
नडराउ माया कोरोनाला छैन।
अनि दाईको पुरानो पुरानो गीतहरू प्रायः मैले दाईको त्यो सेन्टिमेन्टल टाइपको दाईको स्वर चाहिँ एकदम मलाई मिठास लाग्ने क्या।
हजुर हजुर,
हजुर हजुर,
त्यो क्लासिकल बिटको गीतमा चाहिँ दाईको एकदमै आनन्द लाग्छ क्या मलाई उहाँको त्यो एउटा हजुर स्वर
सेन्टिमेन्टल सङमा
एउटा सरको एउटा पुरानो गीत तपाईँलाई आउने चाहिँ गाउनु न।
सुन्दाखेरि। मैले दाईको जति पनि आउँछ मलाई एउटा
हजुर,
जुनसुकै गाउनुहोस् न, जुन आज अग्रजसँग हुनुहुन्छ होइन, उहाँले पनि सुनेर तपाईँको स्वरलाई थोरै परीक्षण गर्नु।
दाईको होइन, म एकदम होपलेस भइरहेको क्या दाईको अगाडिमा खास गीतै गाउन सक्दिनँ, तर आज चाहिँ है
भकारीमा धान छ भन्ने एउटा गाइदिनुहोस् न।
हुन्छ। अब दाईको अगाडि मेरो स्वरै आइरहेन दाईको अगाडि गाउन, त्यही म ट्राई गर्छु दाईको।
जुनसुकै जुनसुकै ल।
ढुक्क भएर गाउनु न।
अब एउटै दोहोरी पास भने छ।
ए सबजनाले यही कुरा गरे, तिम्रो मेरो जोडी खुब मिल्छ रे, भकारीमा धान छ, ए भकारीमा धान छ, पछि कसले लान्छ, बेलैमा होस गर नत्र जबान जान्छ, यही कुरा गरे
आहा, गरे तिम्रो मेरो जोडी खुब मिल्छ रे, भकारीमा धान्छ, ए भकारीमा धान्छ, पछि कसले लान्छ, बेलैमा होस गर नत्र जो जान्छ।
जान्छ, अरे भकारीमा धान्छ,
भकारीमा धान्छ, पछि कसले लान्छ, बेलैमा होस गर नत्र जो जान्छ।
स्वरै कामिरहेको मेरो।
खुमन सर, मनोज सर चाहिँ विशेष गरी गायकको सपना देखेर आएको मान्छे चाहिँ अहिले पछिल्लो समयमा चाहिँ कमेडीमा परिवर्तन हुनुभएको छ।
ठिक छ, ठिक छ, ठिक छ। हजुर,
उहाँले चाहिँ एउटा दुईवटा गीत पनि गाउनु भएको छ। जुन उहाँको स्वर सुन्दै गर्दाखेरि तपाईँ एउटा अग्रज व्यक्ति हुनुहुन्छ गीत सङ्गीतको फिल्डमा, विशेष गरी लोकदोहोरी क्षेत्रको फिल्डमा कुरा गर्दै गर्दाखेरि मनोज सरको जुन आवाज चाहिँ बिग्ला जस्तो लाग्छ अथवा लाग्दैन?
होइन, यस्तो छ, मेहनत गर्दै जाँदाखेरि आफूले यो क्षेत्रमा म केही गर्छु भनेर लाग्यो भने त्यो पक्कै पनि त्यो क्षेत्रमा केही गर्न सकिन्छ होइन।
हजुर।
अब मनोज जस्तै धेरै हुनुहुन्छ कि म के अरे यो क्षेत्रमा लाग्छु भनेर आउने, तर गर्दा गर्दै अर्कै क्षेत्र, त्यो क्षेत्र नै मोडिने। अब गायक बनेर आउँछु भन्दा भन्दै कमेडियनतिर गयो, त्यो चाहिँ टिकटक प्लेटफर्म चाहिँ टिकटक नै भयो मनोजको होइन। मेरो गीतहरू कुनै झ्याप्प आयो भने दाइ तपाईँको यो गीत आएछ भनेर त्यसपछि टिकटक हानिहाल्ने, मलाई अत्यन्तै सपोर्ट गर्ने मेरो प्रिय भाइ हो।
हो।
त्यसले गर्दाखेरि पनि मलाई के लाग्छ भने यदि म गीत पनि गाउँछु भनेर लागि पऱ्यो भने असम्भव भन्ने कुरा छैन। त्यो सिक्न चाहिँ केही सिक्न जान्न जरुरी छ।
हजुर। पक्कै पनि। जस्तै सर जुन तपाईँ चाहिँ 12 वर्षदेखि चाहिँ एकदम चर्चामा आउनु भएको छ होइन, खुमन सर भनिसकेपछि अहिलेको समयमा चाहिँ बालापनदेखि वृद्ध वृद्धालाई सबैले चिन्नुहुन्छ।
हजुर हजुर,
जुन गीत सङ्गीतको फिल्डमा ऊ बेलामा चाहिँ अडियो क्यासेटहरू बिक्ने, अडियो सिडीहरू बिक्ने र अहिलेको पछिल्लो समयमा चाहिँ रोयल्टीको बाटो केही पनि नहुनु होइन, गीत सङ्गीतले गर्दाखेरि चाहिँ यसले खास असर चाहिँ कहाँबाट चाहिँ के भएर परेको होला जस्तो लाग्छ हजुरलाई?
यो त एउटा यस्तो यो टेक्निकल डेभलप हो होइन।
हजुर।
यो एउटा यो विकासको धार नै यो फरक भएको हो।
हजुर।
पहिला अडियो प्लेयर हुन्थ्यो, हामीले गाएका गीतहरू अडियो किनेर अब फोटो देखेर खुमन अधिकारीले गाएको रहेछ भनेर किनिन्थ्यो, किनेर अनि क्यासेटमा बजाइन्थ्यो भने अहिले त्यस्तो छैन।
हो। हजुर।
त्यो एकदम टेक्निक चेन्ज भयो। टेक्निकल पार्ट चेन्ज हुने बित्तिकै के भइदियो भने त्यो अडियो बेचेर रोयल्टी खाम्ला भन्ने चलन चाहिँ त्यो हरायो।
हरायो।
त्यसले गर्दाखेरि पछिल्लो समयमा एउटा युट्युब मात्रै भइरहेछ धेरैलाई यो आर्थिक पाटो चाहिँ अलि इन्कम सोर्स चाहिँ।
हो।
त्यसले गर्दाखेरि म चाहिँ के भन्छु भने अघि सुरु सुरुमा चाहिँ धेरै एउटा कलाकारले अब जस्तो खुमन अधिकारीले गीत गाएर एउटा गीत चल्यो भने खुमन अधिकारीलाई मात्र गाउन लगाउने चलन थियो कि चलन थियो होइन।
हो।
अलिक पछिल्लो समयमा चाहिँ अलिक ठिकै छ नि त, अब मैले उ गर्ने हो, कुनै केही बेचेर खाउँला भन्ने, त्यसरी धेरै कमाउला भन्ने छैन अनि भनेर धेरैले आफैले पनि गाइरहनु भएको छ कि आफैले। मैले कतिपय अब सर्जकहरू हुनुहुन्छ, मैले उहाँहरूका गीतहरू थुप्रै गाइदिइरहेको छु सुरु सुरुमा, र अहिले चाहिँ उहाँहरूले आफैले गीत गाइरहनु भएको छ कि।
हो। हो।
त्यसले गर्दाखेरि त केही परिवर्तन त भएको छ।
पक्कै पनि हो।
त्यो परिवर्तनसँगै हामी कलाकारले पनि हातीमालो गर्न सक्यो भने यो अब चाहिँ कुन रूपमा अगाडि बढिरहेछ, विकासका आधारमा टेक्निक कहाँ कहाँ पुगिसक्यो त, अनि त्यसमा हातीमालो गर्न सक्यो भने छ, अहिले पनि राम्रो छ, नभएको होइन, धेरैले राम्रो गरिरहनु भएको छ, हामीले राम्रो गरिरहेछौँ।
हो।
अहिले जुन विकासका आधारमा अब जस्तो अहिले त सबैको हात हातमा मोबाइल छ, मोबाइलमा हजारौँ हजार गीतहरू राखेर हिँडिरहनु भएको छ, एउटा पेनड्राइभमा हजारौँ गीतहरू अटिरहेछन् होइन, त्यस्तो छ।
हो। हो।
त्यसले गर्दाखेरि त्यो अब अडियो क्यासेट खोज्ने, सिडी क्यासेट खोज्ने जमाना छैन।
तर यो जुन सर्जकलाई असर गर्छ कि गर्दैन सर यसले गर्दाखेरि?
त्यसले होइन सर्जकलाई असर त अब यस्तो पहिलाको जस्तो अहिले छँदै छैन, सर्जकलाई असर त गरेकै हो।
हो। हो।
किनभने एउटा क्यासेट बेचेर पहिला पहिलाका सर्जकहरूले मैले आफैले गाएका गीतहरू पनि अब तिम्रो घरमा नौमती बजाउँदा मलाई लान्छन् जोरसँग पुगेर लगायत त्यो मन रुन्न होला रसम्म पनि मैले गाएका गीतहरू त्यो सिग्नेचर सर्जकले सिग्नेचर गरेर भ्याउँथेन कि, त्यति धेरै अर्डर आउँथ्यो क्यासेटहरू।
हो। हो।
तर त्यो अहिले त त्यो छैन, किनभने त्यति बेला त्यो क्यासेट एउटा क्यासेट बिक्री भए बापत लगभग 20-25 रुपियाँसम्म रोयल्टी आउँथ्यो।
हो।
अब अहिले त्यो मामिला भएन। अब त्यो नभए पनि तर राम्रो गर्ने प्रतिभा हुने र अलि सङ्घर्ष गर्ने ठिक छ। म हुन त अब यहाँ पछिल्लो समयमा एक दुईवटा एल्बम गरेका साथीहरू एकदमै म त भइभ्याएँ जस्तो पनि गर्छन् होइन, तर अब चाहिँ मैले केही पनि गरेको छैन।
हो। हो। हो।
अब म आफै आफ्नै उदाहरण दिनुपर्दा खुमन अधिकारीले यति धेरै गीत गायो तर पनि मलाई चाहिँ केही गरे जस्तो लाग्दैन कि अब म कसरी अगाडि बढ्ने, के गर्ने, अलिक फरक रूपमा कसरी प्रस्तुत हुने भन्ने कुरा सोचिरहन्छु कि।
पक्कै पनि सर,
त्यसले गर्दाखेरि अबको पिँढीले पनि राम्रो गर्छ भन्ने कुरा म विश्वस्त छु।
पक्कै पनि। जुन यो यतिखेरको समय भनेको यो चाडपर्वको समयमा स्टेज प्रोग्रामहरू निकै नै चल्ने, खुमन अधिकारी सरलाई चाहिँ आज हामीहरूले चाहिँ यो क्यामेराको फ्रेममा नै कि स्टेजमा गएर खिच्नुपर्ने समय हो अहिले होइन।
हजुर,
जुन यो कोरोना भाइरस कारणले गर्दाखेरि चाहिँ जति कलाकारहरू थिए स्टेजमा गएर होइन थोरै धेरै पैसा कमाउने समय भनेको यही नै हो नि त होइन र।
हो हो हो
जुन मेन पैसा कमाउने समय भनेको थोरै धेरै पैसा कमाउने समय भनेको यही बेला हुँदै गर्दाखेरि अहिले कोरोना भाइरसको कारणले गर्दाखेरि धेरै कलाकारहरूलाई अस्तव्यस्त गराएको छ।
हो।
यसमा चाहिँ के भन्नुहुन्छ तपाईँले?
अब अन्य क्षेत्रभन्दा साङ्गीतिक क्षेत्र ध्वस्तै भएको हो।
हो।
वास्तवमा भन्नुपर्दा साङ्गीतिक क्षेत्रलाई जतिको असर अरूलाई गरेको छैन कोभिड-19ले, किनकि हामी भनेको एउटा भिडभाडमा प्रस्तुत हुने मान्छे, स्टेजमा गइसकेपछि हजारौँ लाखौँ दर्शकहरू अगाडि हुन्छन्, उनीहरूलाई नचाउने मान्छे, उनीहरूलाई खुसी पार्ने होइन, उनीहरूलाई एकदमै आफ्ना आफूले गाएका गीतहरू सुनाएर ओहो खुमन अधिकारीको यो गीत आएको रहेछ भने स्टेजमा गएर सुनाइन्थ्यो भने अहिले यसरी बोल्ने फुर्सद पनि सायद तपाईँले भने जस्तै हुन्थेन पनि, हुन्थेन।
हो, हुन्थेन हुन्थेन।
कुनै देशमा भइन्थ्यो अथवा कुनै नेपालको कुनै कुना काप्चामा भइन्थ्यो कार्यक्रमको सिलसिलामा। त्यसले गर्दाखेरि म योपालि तिजमा 5-6वटा कन्ट्रीमा मैले अब जानै पाइनँ, क्यान्सलै गर्नु पर्यो।
हो हो,
अघिल्लै वर्ष बुकिङ गरेका कार्यक्रमहरू जुनसुकै कन्ट्री पनि मैले 5वटा कन्ट्री त पोहोर सालै एग्रिमेन्ट गरेको थिएँ तिजको लागि।
त्यसको लागि
अब तिजकै प्रोग्राम गर्न पाएन। त्यसपछि अब दसैँ तिहारको प्रोग्रामहरू कुनै पनि गर्न पाइएन। एकदम पीडा त छ नै, तर अन्य क्षेत्रभन्दा यो क्षेत्रलाई चाहिँ एकदमै बढी असर गरेको हुनाले गर्दाखेरि हामी अब कसरी अगाडि बढ्ने, अब आशा गरौँ छिटै नै कोभिड-19 हराउनेछ, मान्छेलाई नर्मल हुनेछ होइन।
हराउने,
सकभर त भ्याक्सिनै निस्केछ, भ्याक्सिन निस्किनेछ सकभर त।
फेरि ती पुराना दिनहरू फर्केर आउनेछन्। हो,
यदि भ्याक्सिन निस्केन भने पनि यो कोभिड-19 भनेको एउटा सामान्य रुगाखोकी जस्तै हो भनेर मान्छेले पचाइरह्यो भने चाहिँ सामान्य हामी पुरानै अवस्थामा फर्किन पनि सक्छौँ।
पक्कै पनि। मनोज सर, तपाईँ गीत सङ्गीतको फिल्डमा भर्खर भर्खर पाइला चाल्दै गरेको मान्छे, तपाईँ पछिल्लो समयमा चाहिँ कमेडीमा बढी देखिराख्नु भएको छ। आज एकदमै अग्रज व्यक्तिसँग साथमै हुनुहुन्छ। अब तपाईँको पाटो चाहिँ कमेडीतिर हो अथवा गीत सङ्गीततिर हो? आज अग्रज व्यक्तिको सामुन्य भनिदिनु पर्यो।
खास त म गायक बन्छु भनेर आएको हो होइन।
हजुर,
अब खर्च गरेर 5-7 वटा एल्बम पनि गरियो।
गरियो,
अहिले यो कमेडीले गर्दा यो गायक भन्ने टाइपको पनि मान्छेले बिर्सिसक्यो क्या। जति आफ्नो साथीहरूले पनि, साथी धेरै मानिसले नचिने पनि आफ्नो साथीहरूले यो गीत गाउँछ भनेर अलिकति मान्छेलाई थाहा थियो।
थाहा थियो।
तर टिकटकले गर्दा पुरै त्यो कमेडीतिरै गयो क्या मेरो। अचम्म परिरहेको छु, गायकको पहिचानै हराइसक्यो क्या होइन। त्यस कारणले गीत गाउन पनि म त कता कता आजकल त अल्मलिन्छु। झन् दाइको अगाडि त आज म बोल्नै सकिरहेको छैन।
त्यस्तो हुनु पर्दैन। तर पनि के लाग्छ भने अब म आफैले आफ्नो बारेमा भन्नुपर्दा मैले गीत गाउँछु, गीत लेख्छु पनि, लय पनि बनाउँछु, कहिलेकाहीँ फ्याटोफुटो उस्तै पऱ्यो भने मोडलिङ पनि गरे हुन्छु होइन।
गर्नुभएको हुन्छ।
त्यसले गर्दाखेरि आफू कमेडियनमा टिकटकबाट कमेडीतिर ढल्कियो भन्दैमा गीत गाउन छोड्नु भन्ने कुरा होइन। त्यसलाई पनि एकदमै हातेमालो गरेर अगाडि बढ्न सक्यो भने ऊ मनोजले टिकटकमा त एकदम भाइरल भएर होइन कमेडी गरिरहन्थ्यो, गीत पनि आफैले गाएछ भनेर झन् दर्शक श्रोताहरू झन् बढ्न पनि सक्छन्।
जस्तै खुमन सरसँग मैले एउटा सोधेँ, मनोज सरको चाहिँ ठ्याक्क अनुहार हेर्दाखेरि र उहाँका चाहिँ हरेक कुराहरू हेर्दाखेरि चाहिँ केमा सुइटेबल जस्तो लाग्छ, कमेडीतिर अथवा चाहिँ?
होइन, म त अब टिकटक देख्दाखेरि त कमेडी नै ठिक छ जस्तो लाग्छ मलाई चाहिँ होइन।
हजुर हजुर हजुर,
पुरा टिकटक त्यो कसरी गर्छ गर्छ कि अब त्यो थाहा नै हुँदैन, कहिले के के एकदम त्यो स्वरूप नै पुरै चेन्ज हुन्छ होइन प्रत्येक गीतमा। फेरि एउटा गीतमा प्रयोग गरेको अर्को गीतमा नगर्ने कसरी पुर्याउन सक्या हो त्यो होइन।
हो
मैले त अब यो सर्ट लगाएर टिकटक गरेँ भने एक दुई दिनमा फेरि यही सर्ट लगाइसकेको हुन्छु कि मैले टिकटक गर्दाखेरि, तर उसले कसरी पुर्याउन सक्या हो त्यो घाँसमा पनि फरक फरक रूपमा होइन, मलाई अचम्म लाग्छ। अनि त्यसले गर्दा कहिले त अनि बियरको बोतलहरू झुन्ड्या पनि लाग्छ। त्यो कस्तो टेक्निक चाहिँ हो नि त, दिमागलाई चाहिँ मान्नुपर्छ।
हो।
त्यसले गर्दा एउटालाई अब त्यो भगवान्ले दिएको भन्नुपर्छ कि एउटालाई एउटा गरी खानलाई दिएको बाटो हो। अब उसलाई पनि यसै गरी गरी खा भनेर दिएको, त्यो ठ्याक्क अहिले आइदियो। अब उस हिट हुन लेखेको ठ्याक्क सबै मिडियाले चिनिदिनु भयो, सबै साथीहरूले, सबै कलाकारको प्रिय भइरहेछ, मेरो त झनै प्रिय भइरहेछ।
खुमन सर, अब दर्शकहरूले हेरिराख्नु भएको छ, खुमन सरलाई अगाडि देखिसकेपछि त गीत गाइदियो हुन्थ्यो जस्तो लाग्छ। एउटा बाजाको गीत, कुनै बाजाको म्युजिकमा बनेको गीत। हजुर
नौमती।
बाजाको के गीत गाउँ त? बाजाको गाउन आवश्यक हो र?
हजुर हजुर, हजुरको स्वर विशेष गरी धेरै दर्शक र फ्यानहरूले भन्नुभएको छ कि धेरै
बाजाको होइन क्या, अर्को गाउँ क्या, मनको देउताले गाउनुहुन्छ।
मनको त गाइसकेँ त, गाइसकेँ नि।
गाइसक्यो
गाउनु सुरु भयो।
गाइसक्यो।
फुल बगानको क्या, फुल बगानको।
होइन, एउटै दोहोरी पासो लगाइदिनुहोस् न।
होइन, पञ्चे बाजा भनिसक्नु भयो, फेरि पञ्चे बाजालाई किन हेला गर्यो भन्ने कुरा हुन्छ नि त।
हजुर, किन हेला गरे भन्नुहुन्छ?
त्यत्रो पञ्चे बाजाहरू गाइरहेको छु।
पञ्चे बाजाको
अझै कति मन छ र कुराउने यही लगनमा शुभ साई जुराउने नभन के गरम।
मन परेको अब त बेगरम। हजुर, पन्छीवाजालाई पनि है प्राथमिकता।
खुमन सर,
के गरम धेरै भयो तिमीलाई मन परेको, अब त बेगरम।
गीत नै आउँछ राम्रो।
जुन खुमन सर खासै गीत सङ्गीतको कुरा गर्दै जाने हो भने पर स्याङ्जा जिल्ला भनेको एउटा गीत सङ्गीतको माटै गीत सङ्गीतको हो कि जस्तो लाग्छ होइन।
हजुर,
जुन स्याङ्जाबाट यति धेरै मिठो मिठो स्वर भएका कलाकारहरू
त्यहाँ मलाई पनि त्यस्तै लाग्छ। त्यहाँको त वन जङ्गलका त्यो रुख बिरुवाका पातहरूले पनि लोकगीत गाउँछन् जस्तो लाग्छ।
पक्कै पनि खुमन अधिकारी पनि त्यही माटोबाट जन्मेको खुमन अधिकारी होइन। जुन चाहिँ त्यहाँबाट चाहिँ काठमाडौँ आइसकेपछि चाहिँ तपाईँले कति समयसम्म सङ्घर्ष गर्नु परेको थियो, जुन चाहिँ अब आउने नयाँ पिँढीहरूले पनि यस विषयमा चाहिँ थोरै जानकारी पाउन्।
सङ्घर्ष त गर्नै पर्छ, जुनसुकै क्षेत्रमा बुझ्नुपर्छ होइन, अध्ययन गर्नुपर्छ।
हजुर,
अझै पछिल्लो समयमा वात्तै आउने साथीहरूलाई चाहिँ म के आग्रह गर्न चाहन्छु भने आएर एक दुईवटा गीत मात्र निकालेर फेरि झोले तुम्बा बोकेर आफ्नो बाटो लाग्ने होइन के, होइन केही गर्न भनेर लागेको छ भने चाहिँ अध्ययन गर्नु पर्यो, सिक्नु पर्यो होइन।
हो
कहिले गीत एक दुई कहिले अब गीत गर्दै जाँदाखेरि एउटा गीत राम्रो होला, अर्को गीत चलेन भने त्यसो होपलेस हुने, त्यो टाइपको पनि गर्नु भएन।
हो हो
काम गर्दै जाँदा कुनै गीत एकदम करोड क्लबमा गइरहेको हुन्छ, कुनै गीत चाहिँ चर्चा पाउँछ तर भ्युज कम हुन्छ होइन, कुनै गीत के हुन्छ कुनै गीत के हुन्छ। त्यसो हुँदाखेरि आफूले चाहिँ अध्ययन गर्न चाहिँ कहिले पनि नछोड्नुहोस्। त्यसपछि बुझ्ने, अध्ययन गर्ने, अग्रजहरूको सल्लाह सुझाव लिने, त्यसपछि फेरि म अब अरूले यो गर्यो भन्दा पनि त्योभन्दा फरक कसरी गर्ने। हाम्रो गीत सङ्गीतको पाटो चाहिँ कस्तो छ भने एउटा गीत चल्यो भने ओहो मैले पनि त्यस्तै गीत गर्छु, त्यो गीत त त्यही छ नि, त्यस्तै छ नि, आइसकेको छ नि होइन।
हो हजुरले चाहिँ यो कुरा
कोही कलाकार चल्यो, अब खुमन अधिकारी चलेको छ भने खुमन अधिकारीको स्वरलाई कपी गर्ने होइन, उस्तै त्यस्तै गाउन पाए हुन्थ्यो होइन, राजु परियार दाईको स्वर जस्तै बनाउनु पाए हुन्थ्यो, बिमा दिदीको स्वर जस्तै बनाउनु पाए हुन्थ्यो भन्ने टाइपको होइन।
हो
उहाँहरूको त त्यो छँदैछ अलरेडी, अब उहाँभन्दा फरक भएर देखिनु पऱ्यो कि जसले पनि फरकपन चाहिँ भित्र्याउनु पर्छ भन्ने चाहिँ मेरो मान्यता हो।
पक्कै पनि हो। जुन पछिल्लो समयमा चाहिँ हजुरले जे जे कुरा गर्नुभयो अनि त्यही कुरा गर्दै गर्दाखेरि हामीहरूले पनि देखिएको छ र धेरै दर्शकहरूले पनि देखेको कुरो हो, जुन पुराना व्यक्तिहरूलाई चाहिँ छोडेर जुन अहिले पछिल्लो समयमा चाहिँ भाइरल भएका हुन्छन् नि, भाइरल त्यसमा चाहिँ विशेष गरी चाहिँ जुन मोडलिङ क्षेत्रमा पनि सुइटेबल नहुने पनि केही कुराहरू, प्लस चाहिँ स्वर पनि सुइटेबल नहुने तर भाइरल मात्रै हेर्ने, यो कुरा चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
भाइरल भनेको एउटा क्षणिक हो, लङ लास्टिङ हुँदैन।
हो
भाइरल भनेको आज छ भोलि छैन, आज भयो भने भोलि सिद्धिने नै हो त्यो कुरा। त्यसले गर्दाखेरि भाइरल भन्दा पनि उसले त्यो भाइरल कतिको टिकिरहन्छ, कतिको टिक्ने, कतिको प्रतिभा कतिको दमदार छ भन्ने कुरामा ख्याल गर्नुपर्छ जस्तो लाग्छ मलाई।
पक्कै पनि सर, अब भिडियो पनि लामो भइसकेको छ होइन, घाम लागिरहेको छ, घामले पोलिरहेको होला होइन, फेरि फेरि पनि हामीहरू
हामीलाई पनि बोल्न गाह्रो भइरहेछ, दर्शकहरूले हेर्दाखेरि खुमन अधिकारी कस्तो, मनोज कस्तो भन्ने टाइपको कमेन्ट धेरै नआओस् होइन।
होइन पक्कै पनि सेकिरहेको छ।
यतापट्टिबाट घाम परिरहेछ, हामीले मजाले
त्यो कारणले गर्दा अब धेरै कुरालाई अब उ गर्न चाहिँ नछोडौँ होइन, लम्ब्याउन चाहिँ नथालौँ। अब चाहिँ हामी चाहिँ अब
ऊ गर्न नछोडौँ। हजुर,
होइन लम्ब्याउन चाहिँ नथालौँ। अब चाहिँ के हो भन्दाखेरि चाहिँ तपाईँको चाहिँ अब अन्तिममा छौँ होइन, तपाईँको चाहिँ अब तपाईँको अनुहार देखिसकेपछि चाहिँ अब गीतै गाइदिए हुन्थ्यो भन्ने कुरो छ होइन। अन्तिममा दर्शकहरूलाई के भन्नुहुन्छ, त्यसपछि एउटा गीत गाउँछौँ, बिदा हुन्छौँ।
गीत गाउँदाखेरि देख्न मन लागेको छैन र भन्ने गीत गाइदिनु होला।
के गीत गाइदिनु? ओ my God, किन सबले सेन्टिमेन्टल मात्र गाउनु
मलाई एकदमै मनपर्ने गीत पनि हो। होइन
यो सबै अहिले
लगाउनु
होइन यस्तो के अब किनकि
यो कोरोनाले गर्दा सबले एकल बनायो नि त, त्यही भएर
यो किन सेन्टिमेन्टल
मलाई त्यो मैले सानो छँदा धेरै गाउने, स्कुलमा गाउने, देख्न मन लागेको छैन र घाम
होइन, फुल बगान
कहाँ हुन्छ? मलाई त यो मान्छे चिन्छ चिन्दिन चिन्दिन गाउनु, लेटेस्ट गीतहरू भन्नु न यार, कस्तो पुरानो।
सायद जुन पनि उदाए, अनि त्यो पनि गाउनुहोस्। अनि किनकि
ल ठिक छ,
दुई तिन त गाउनु न लगातार।
दुई तिनवटा गाउनु न अन्तिममा।
के भन्नुभएको थियो तपाईँले?
हजुर
पछिल्लो समयमा अब सम्पूर्ण दर्शक श्रोताहरूले, अब हामी मनोज र म अहिले मिडियाको अगाडि बोलिरहँदा मनोज टिकटकबाट एकदम भाइरल भएको, राम्रो प्रतिभा भएको मेरो प्यारो भाइ हो।
हजुर हो
एकदमै मैले गाएका हरेक गीतमा टिकटक बनाएको हुन्छ र मैले गाएको खुमन अधिकारीको नाम सुन्ने बित्तिकै त्यो गीतमा केही फरकपन छ भनेर यहाँहरू सबैजना दर्शक श्रोताहरूले रुचाइदिनु हुनेछ, रुचाइदिइरहनु भएको छ र आगामी दिनमा पनि यस्तै माया गर्नुहोला भन्दै अब कुन गीत?
एउटा दुइटा गीत त गाउनु पर्छ
देख्न मन लागेको छैन र मेरो एकदमै हार्टली गीत।
ल त्यो म छोटो है, थेगो मात्र है।
ल
सर।
देख्न मन लागेको छैन र घाम अस्ताए जुन पनि उदाए अझै फुर्सद भएको छैन र। यस,
thank you thank you.
अझै एउटा जाओस् न सर, तपाईँको मनमा नै आएर गीत।
अब
हजुर
अब तपाईँलाई म
धरती गोलो,
धरती खोलो, धरती खोलो,
ए धरती गोलो छ भन्छन् निर्माया, एक दिन भेट कसो नहोला।
आहा मनोज
यस
टुक्का सहित, टुक्का सहित।
सर,
टुक्का बिर्सेँ मैले। अरू
आफै अर्कोमा भनेपछि अब।
अब धेरै गीतहरू अब ठिक छ।
एउटा मेरो मैले भनेको एउटा खुला
ए फुल गोगानको मलाई झल्को छ निर्माया तिम्रै जोबानको।
मलाई झल्को छ
यस
मनोज सर आज अग्रज व्यक्तिसँग हुनुहुन्छ, तपाईँको फ्यानसँग हुनुहुन्छ होइन, सानै उमेरदेखि उहाँका गीत गुनगुनाइराखेको फ्यानसँग भनौँ, विशेष गरी अग्रज व्यक्तिसँग हुनुहुन्छ।
हजुर।
अन्तिममा छौँ, के भन्नुहुन्छ?
नवलपरासीको रुवासे दाराको कार्यक्रम थियो होइन, श्रीकृष्ण जन्माष्टमीमा पहिल्यै हो क्या दाइ। म सानसानै थिएँ त्यति बेला। तिजको श्रीकृष्ण जन्माष्टमीमा त्यहाँ हरेक साल प्रोग्राम हुन्थ्यो कि होइन।
हो
त्यति बेला देवी घरतिर खुमन अधिकारी दाइले जानुभएको थियो, सायद दाइले बिर्सिनु भयो होला, अब हजारौँ कार्यक्रममा हिँड्नुहुन्छ, त्यो
हो हो
हजुर हजुर,
सम्झिनुहुन्न होला। त्यति बेला कस्तो अवस्था थियो भने 20 रुपियाँ टिकट थियो क्या त्यति बेला होइन।
हो हो
अनि खुमन अधिकारी आउँदै हुनुहुन्छ अरे भनेर अनि घर बुवासँग झगडा गरेर 50 रुपियाँ मागेर होइन, त्यो दिन स्कुल नगइकन बिहानै के बिहानै सिमसिम पानी परिरहेको थियो होइन, दाइको कार्यक्रम हेर्ने भनेर 20 रुपियाँको टिकट काटेर फेरि खुमन अधिकारी दाइ त आउँदै हुनुहुन्छ, फेरि कार्यक्रम गर्नेवालाले जहिले पनि चर्चित कलाकार लास्टमा ल्याउँदो रहेछ, हामीलाई थाहै थिएन त्यति बेला।
लास्टमा ल्याउँछन्।
अनि खुमन दाइ कतिखेर आउने कतिखेर आउने कतिखेर आउने भन्दा भन्दा खुट्टा गलेर दाइलाई हेर्नको लागि के होइन, त्यसरी चाहिँ म बसेको क्या। अनि रातिसम्म दाइको कार्यक्रम सकेर राति हिँड्दै घर पुग्यौँ, गाडी नपाएर है। त्यति बेला कार्यक्रमबाट निस्किने, बसमा सिट नपाउने है, हिँड्दै घर गएको त्यो क्षण मलाई दाइसँग त्यो भन्छु भनिरहेको थिएँ, त्यो भने होइन, त्यस्ता दिन थिए दाजु होइन।
thank you so much. त्यति बेलादेखिको
तर आज यसरी एउटा होइन अग्रज, एउटा देशले मानेको, एउटा राष्ट्रले सम्मान गर्नुपर्ने कलाकारलाई एउटा कलाकारसँग म यसरी बस्न पाउनु भनेको त यो म एकदम यो एकदमै हृदयदेखि म एकदम भाग्यमानी हो क्या, एकदम लक्की मान्छे ठान्छु मैले आफूलाई।
Thank you मेरो प्यारो भाइ।
के भन्नुहुन्छ खुमन सर, यस्ता फ्यानहरू होइन, उहाँ मात्रै होइन हरेक फ्यानहरू होला नि होइन यस्तै?
होइन अब होइन फ्यानहरू हुनुहुन्छ धेरै धेरै दर्शक श्रोताहरूले यहाँहरूले मन पराएर नै खुमन अधिकारी भएको हो नि त।
पक्कै पनि हो।
खुमन अधिकारी हुनुमा मेरो मात्र मेहनत र मैले मात्र गीत सिर्जना गरेर मैले मात्र गाएर गीत चल्ने होइन, सम्पूर्ण दर्शक श्रोताहरूले रुचाइदिनु आवश्यक छ। त्यसले गर्दाखेरि त्यो फ्यान मध्येको एकदमै सुपर फ्यान मेरो एकदमै अहिले चाहिँ मेरो मित्र बनाएको छ एकदमै एकदम मनोजलाई thank you so much.
मनोज
सम्पूर्ण मेरा दर्शक श्रोताहरू मेरा भगवान हुनुहुन्छ, यहाँहरू सबैजनालाई thank you so much.
हस्, फेरि पनि जमर्को गरौँला यस्तै कुराकानी गर्ने है। आजलाई धेरै धेरै धन्यवाद हजुरलाई।
एकदमै दुई चार शब्द हाम्रो बारेमा बोल्न पाइयो। अब यहाँहरू सबैजनालाई thank you.
हस्, धन्यवाद।